खाडीका साउदी अरब सहितका सात छिमेकी मुलुकले कतारलाई कुटनैतिक सम्बन्ध विच्छेद गर्दै नाकाबन्दी लगाएको 3 महिना नाघिसके पनि कतारमा कुनै असर देखिएको छैन। अझ त्यहाँ कार्यरत नेपालीहरूलाई नाकाबन्दीको कुनै असर परेको छैन। गत जेठ 21 गतेदेखि कतारमा छिमेकी देशले नाकाबन्दी लगाएपछि त्यहाँ कार्यरत नेपालीहरू सुरुवातमा अत्तालिएका थिए। सम्बन्ध विच्छेद गर्ने राष्ट्रले कतारसँगको स्थल, जल र हवाई सबै सम्पर्क तोडेको घोषणा गरेका थिए। नेपालीहरूको प्रमुख रोजगारी गन्तव्य कतारलाई छिमेकी मुलुकले एक्लो पारेपछि त्यसको मार नेपाल र नेपालीले अझैसम्म खेप्नु परेको छैन। कतारका सफल नेपाली व्यवसायी तथा एनआरएनआइसीसी सदस्य आरके शर्मा नाकाबन्दीको असर नेपालीहरूलाई अहिलेसम्म नपरेको बताउँछन्।
हामी नेपालीहरूलाई तल्लो लेभलमा कसैलाई पनि परेको देखिएको छैन र कतार सामुद्रिक मार्गबाट पनि जोडिएको राष्ट्र भएको हुनाले त्यस्तो तरिकाले कतारमा नराम्रो असर पर्छ भन्ने हामीलाई लागेको छैन। अझ बिल्कुल मैले भन्नुपर्दा त नेपालीहरूले हामीहरूले दुईटा कुरामा ध्यान दिनुपर्छ। हामी रोजगारीको सिलसिलामा छोटो समयलाई काम गर्न आएको, जिन्दगी बिताउन आएको यहाँ होइन। तसर्थ आजको दिनसम्म जहिलेसम्म काम गरेर सबैले राम्रो रेमिटेन्स पठाउँ, आफ्नो आर्थिक स्थिति सुधार्यौँ भने भोलिको दिनहरूमा यदि राष्ट्रमा आर्थिक सङ्कट तलमाथि पऱ्यो भने पनि हामी खुसी भएर आजसम्म राम्रो गऱ्यौँ भनेपछि हामीहरू सही सलामत राष्ट्रमा गएर अन्त केही गर्नु पनि सकिन्छ। यसरी पहाडै खस्यो भन्ने कुरा हामी त्यसमा जानु हुँदैन। दोस्रो कुरा रह्यो, विश्वको एउटा आर्थिक हिसाबमा स्ट्रङ रहेको कतार जस्तो राष्ट्रले सम्भवतः यिनी प्रोजेक्टहरू जसरी अहिलेसम्म केही फरक परेको छैन त्यही किसिमले नै चल्छ र कतारलाई त्यति ठुलो फरक पर्छ भन्ने मलाई लाग्दैन। तसर्थ सम्पूर्ण नेपाली दर्शकहरू जो नेपालमा बस्नुभएको छ, अरू राष्ट्रमा बस्नुभएको छ, उहाँहरूलाई के भन्छु भन्दा हामीहरू हिजो जुन 5 भन्दा पहिला जुन सामान्य स्थितिमा थियौँ, अहिले पनि त्यही सामान्य स्थितिमा छ र यो स्थिति कतार सरकार सबै किसिमले स्ट्रङ भएको हुनाले यो स्थिति यस्तै सामान्यमा कतार सरकारले राख्छ भन्ने कुरामा पनि हामी पूर्ण विश्वस्त छौँ।
नाकाबन्दी लागेको 3 महिना नाघ्दा त्यहाँ कार्यरत नेपालीहरू यसबारे बिर्सन थालिसकेका छन्। नेपाली व्यवसायीहरूलाई समेत नाकाबन्दीले खासै असर नगरेको व्यवसायी शर्माको भनाइ छ।
बिजनेसमा अहिलेसम्म त्यस्तो सिम्टम्स देखिएको छैन। बिजनेस आफू आफैमा चुनौती हो, त्यो तपाईँहरूलाई पनि थाहा छ। जुन 5 पहिला र जुन 5 पछिको उसमा अहिलेसम्म त्यस्तो फरक चाहिँ हामीहरूले देखेका छैनौँ। जुन तरिकाको मान्छेले बाहिरको एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन होइन, हामीहरू चाहिँ पहिला जस्तो थियो त्यहीमै छ।
कतारकै एक प्रतिष्ठित कम्पनीमा विगत 13 वर्षदेखि कार्यरत गुल्मीका तुलसीराम पाण्डेलाई नाकाबन्दीको कुनै असर छैन। उनी कतारमा कार्यरत नेपालीहरूको रोजगारीमा पनि कुनै असर नपारेको बताउँछन्।
खासै मार्केटतिर हेर्दा व्यवसाय गर्ने जस्तो हाम्रो कम्पनी एउटा व्यावसायिक कम्पनी हो होइन, खासै मलाई चाहिँ लाग्छ यो क्राइसिसले गर्दा अप्ठ्यारो चाहिँ पारेको छैन, किनभने विभिन्न अरू बाटाहरू छन् उनीहरूसँग, अरू माध्यमबाट अरू कन्ट्रीबाट मेटेरियलहरू आइरहेछ, खाद्यान्नहरू आइरहेछ होइन। सुरु सुरुमा अब चाहिँ 2-4 दिन अथवा सामान स्टक नहुनु अथवा सामान भ्याइनु त्यहाँनिर समस्या आउनु छुट्टै हो, तर हाल अहिलेलाई चाहिँ आज पुरानै लेभलमा देखिरहेछ मार्केट। तर चाहिँ मैले जति देखेँ त्यहाँनिर चाहिँ खासै असर परे जस्तो मेरो वरिपरिको साथीहरूले कसैले पनि अहिलेसम्म सेयर पनि गर्नुभएको छैन। भन्न त कुनै कम्पनीहरूले सामान छैन यस्तो उस्तो भन्ने गर्छन्, तर खासै त्यस्तो मैले देख्दिनँ कुन ठुलै अप्ठ्यारो असर परे जस्तो व्यवसाय अथवा चाहिँ किनमेल गर्ने कुरामा चाहिँ अप्ठ्यारो परे जस्तो देखेको छैन।
चितवनका प्रताप ढुङ्गानाले पनि कतारमा काम गर्न थालेको 13 वर्ष भयो। जन्मपछिको दोस्रो घर कतारले सिप र पुँजी दिएको र अहिले पनि नाकाबन्दीको बेला आप्रवासी कामदारहरूलाई राम्रो व्यवस्थापन गरेर कतार सरकारले राखेको बताउँछन्।
कतार एउटा मेरो लागि जन्मभूमि पछिको दोस्रो घर हो। कतारबाट मैले धेरै कुरा सिक्ने अवसर पनि पाएँ र सिक्दा सिक्दै मैले आफ्नो जुन आर्थिक स्थिति थियो त्यसलाई मैले धेरै धेरै कुरा धेरै फरक पार्दै मैले धेरै फरक स्थितिमा मैले पुर्याउन सफल भएको छु। र कतारमा यो भर्खरै भइरहेको यो नाकाबन्दीको कुरा गरिरहँदाखेरि कतारले जुन रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ, जुन यिनीहरूको डिप्लोमेटिक स्ट्याटसबाट यिनीहरूले यो क्राइसिसलाई एकदम हराइरहेका छन्। कतार धेरै अगाडि बढिरहेको छ। कतारमा कुनै पनि हिजो जुन यो क्राइसिस सुरु हुनभन्दा एक दुई दिनसम्म अलिक जुन समस्या थियो त्यो दिनबाट हामीले कुनै पनि कतारमा कुनै पनि समस्या भएको हामीले महसुस गरेका छैनौँ। र कतारले हरेक आफ्ना नागरिकदेखि लिएर बाहिरबाट काम गर्न आएका नागरिकहरूलाई हरेक सम्मानसहित हरेक सुविधाहरू पुर्याइरहेको छ र यसमा हामीले कुनै आपत्ति र हामीले कुनै चाहिँ समस्या भएको मैले महसुस गरेँ।
सामान्य कामका लागि कतार छिरेका ढुङ्गानालाई आज कतारले सफल र सक्षम बनाएको छ।
एउटा नर्मल साधारण कामदारको रूपमा म कतारमा छिरेको थिएँ र नेपालमा पनि अलिकति स्कुलमा टिचिङ गरेको एउटा चाहिँ एक्सपिरियन्स थियो र मेरो अरू कुरामा पनि एउटा चाहिँ नलेज भएको हुनाले यहाँ कम्पनीबाट धेरै अपर्च्युनिटी मिल्यो मलाई सुरुबाट। र विगत 13 सालदेखि म एउटै कम्पनीमा एज अ एसिस्टेन्ट फाइनेन्स म्यानेजरको रूपमा कार्यरत छु र सुरुका दिनहरूमा धेरै सङ्घर्ष गर्दै अगाडि बढ्दै गर्दा आज म यो स्थानमा आउन सफल भएको छु। कतारले मलाई धेरै कुराहरू दिएको छ। कतारबाट मैले धेरै कुरा सिकेको छु। कतारले धेरै कुरा सिकाएको छ र यसै अनुरूप म विगत 13 सालदेखि यहीँ एउटै कम्पनीमा कार्यरत छु।
यता गुल्मीका पाण्डे पनि मेहनत र इमान्दारी भएर काम गर्ने हो भने कतारबाट धेरै सिक्न र लिन सकिने बताउँछन्।
सम्पूर्ण साथी नेपाली साथीभाइहरूलाई म यो भन्न चाहन्छु कि यहाँ इमान्दार भएर लगनशीलताका साथ काम गर्ने भने त धेरै नभए पनि थोरै अपर्च्युनिटीहरू छ हैन। योग्यता भएको मान्छेलाई ठाउँ पनि छ र आफूले प्लस सङ्घर्ष पनि गर्न सक्नुपर्छ। जुन म आफ्नो एक्सपिरियन्सलाई अनुभव लिएर जुन सङ्घर्ष मैले गरेँ त्यो म यहाँहरूलाई भन्दैछु। मैले पनि दोहामा आएर धेरै सङ्घर्ष गरेको हो हैन। यो ठाउँमा अहिले यो इज्जत यो सम्मान पाउन खट्नु पनि पर्यो, आफूले थोरै गुमाउनु पनि पर्यो हैन। समस्याहरू आउँछन् तर आयो भनेर चाहिँ हारेको अनुभव गर्नु भएन र टाइममा ड्युटी गइदिने हैन, कम्पनीप्रति चाहिँ इमान्दारी भएर काम गरिदिने भने कम्पनीले डेफिनेटली अपर्च्युनिटी दिन्छ।
नाकाबन्दी भन्ने बित्तिकै नेपालमा लागे जस्तो सोचेका नेपालीहरूलाई कुनै असर पुगेको छैन। यता कतार सरकारको कुशल व्यवस्थापनले कुनै पनि प्रभाव नदेखिएको कतारमा नै 2 दशकदेखि कार्यरत चाणक पोखरेल बताउँछन्।
नाकाबन्दी भएपछि नेपालै जस्तो हुन्छ भन्ने सोचेका थियौँ, तर त्यो हुँदो रहेनछ, किनकि यो ठुलो कन्ट्री अलिक यो सबैभन्दा विश्वकै जनसङ्ख्याको आधारमा धनी देश भएको कारणले गर्दा पनि उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। यद्यपि पुराना प्रोजेक्टहरूको पनि छन्, अहिले तपाईँलाई अन्डरग्राउन्ड रेल मार्गहरू बन्दैछन्, विभिन्न कन्स्ट्रक्सनहरू सकिन बाँकी छ, तर केही समयपछि थोरै असर चाहिँ सामान्य रोजगारहरू साथीहरूलाई पर्छ, किनभने कम्पनीमा काम नपाएर अब टेन्डरका कुराहरू नयाँ कुराहरू पनि खोलिएका छैनन्, त्यसले केही न केही असर चाहिँ परेको छ, तर जति सोच्थ्यो त्यति असर चाहिँ मैले देखेको छुइनँ।
अहिले कतारमा रहेका नेपालीहरू आआफ्नो काममा कार्यरत रहेका छन् भने उनीहरूका अतिरिक्त नियमित कार्यक्रमहरू पनि भइरहेका छन्। नेपालीहरूको रोजगारीमा कुनै दखल नपुगेपछि र दैनिक कार्यमा कुनै असर नपुगेपछि कतार सामान्य बन्दै गइरहेको छ। यद्यपि कतारमा छिमेकी देशहरूले नाकाबन्दी भने फुकुवा गरिसकेका छैनन्। कतारमा कार्यरत 4 लाखभन्दा बढी नेपालीहरू अहिले सुरक्षित ढङ्गले बसिरहेका छन्।